अब यदि भूमाफियाले नै कब्जा गर्ने हो भने हामी पनि यो कब्जा गर्छौँ, हामीले पनि जोतभोग गर्छौँ भनेर उहाँहरू भिडमा भइरहेको हामीले देखिरहेका छौँ। हामी यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्जबाट। र हामीले यहाँको वास्तविक स्थिति के हो, यहाँ धेरै स्थानीयहरू हुनुहुन्छ, यहाँहरूसँग हामीले बुझ्ने प्रयत्न गर्छौँ। र मैले अघि तपाईँहरूलाई पृष्ठभूमिमा पनि भनिसकेको छु, यहाँ जुन जमिन अहिले म जहाँ छु यहाँ पनि जोतिएको छ र यो जोतभोग गरेर यसलाई अतिक्रमण गर्ने प्रयास पनि भइरहेको छ। र यो चाहिँ स्थानीयको तर्फबाट भएको छ भने थोरै दक्षिणतर्फ यो हाई टेन्सन लाइनभन्दा दक्षिणतर्फको भूभागमा केही व्यक्तिहरू, केही समूहहरूले जोतेको भनेर उहाँहरूले दाबी गरिरहनु भएको छ। र हिजो र आज बिहान वा 2-3 दिन अगाडि यो क्षेत्रमा धेरै नै ट्र्याक्टरहरू परिचालन भएको र ट्र्याक्टरहरूले जोतेको भन्ने कुरा पनि हामीले सुनेका थियौँ। र मैले यहाँ कोही स्थानीय एकजना एकदेव कुमार सरलाई मैले एकबहादुर कुमार सर मैले यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिने प्रयास गरिरहेको छु उहाँसँग। सरलाई मैले आउनु अनुरोध गरेँ। यहाँले पहिला सुरुमा यहाँको परिचय दिनुहोस्। एकबहादुर कुमार, अलि लाउड बोल्नु होला है, मैले यो अनुरोध पनि गरेँ। यो खास तपाईँहरूको यो भेला देखिरहेको छु, अब यहाँहरूले फोन पनि गर्नुभयो, जानकारी पनि गराउनु भयो होइन, हामीले अन्य स्थानबाट पनि अन्य क्षेत्रबाट पनि जानकारी पायौँ।
जुनै के
यो खास चाहिँ के हो, तपाईँहरूले यहाँ माग यो जोत्नु भएछ, तपाईँहरूकै नेतृत्वमा पनि जोतिएछ होइन, सार्वजनिक जग्गा जोत्नु भएको छ, यो खास यहाँहरूको माग चाहिँ के हो?
हारमाग भनेको सरकारी जग्गा सरकारीकरणै होस्, व्यक्तिको नाममा नजाओस्, हाम्रो यो माग हो।
हजुर हजुर,
भोलि हाम्रो सन्ततिको लागि पनि राम्रो होस् भन्न खोजेको।
भन्नाले तपाईँहरूले यो अतिक्रमण गर्ने उद्देश्यका साथ यो गरिरहनु भएको छ वा तपाईँहरूले मात्रै साङ्केतिक विरोधको रूपमा यो गर्नुभएको?
होइन होइन होइन, त्यो साङ्केतिक विरोध हो यो।
साङ्केतिक विरोध। अघि फेरि मैले थोरै यहाँ बुझ्दै गर्दाखेरि फेरि फेरिमा कुरा गर्दाखेरि होइन जग्गा पाइन्छ भन्ने आशमा पनि त स्थानीयहरू आउनु भएको छ अरे नि।
त्यो त्यसरी आउनु भएको छ भने एकदम भरमपुर है। हामी पहिले भनेको छौँ, हाम्रो विरोध हो भनेर पहिले भनेको छौँ। त्यो त्यसरी भन्नुहुन्छ भने उहाँको सरासर गलत
भन्नाले यहाँहरूले चाहिँ अब जग्गाकै प्राप्तिको लागि चाहिँ होइन, यो खास चाहिँ कहाँनिरको जमिन कसरी अतिक्रमण भएको के हो सर यो?
होइन। यो जमिन खैरी
अब तपाईँ यहाँको स्थानीय पनि पुरानो पनि हुनुहुन्छ होला पक्कै पनि, अब यहाँ नेतृत्व हिसाबले हेर्दाखेरि पनि यहाँ चाहिँ खासको वस्तुस्थिति र विगतको इतिहास चाहिँ के हो?
यहाँ मैले बस्ती भने कुमाल मगरपाई कुमाल थारूको बस्ती हो यो, पुरानो बस्ती हो।
हजुर
यहाँ थारू कुमालको धेरै जग्गा थियो। अहिले त अब सबै जाति आए होइन, नत्र कुमालको थारूको मात्रै हो। र मैले जानेर पनि त्यो बिचको खोलाबाट त्यहाँबाट गएको थिएँ खोला, हजुर हाम्रो त्यहाँ पर्छ त्यो खोला पनि के अरे खेत पनि कटान गर्यो, कटान गरेर थोरै छ अहिले।
हजुर, यहाँ माथिपट्टि खोला छ। हजुर हजुर हजुर,
र यतातिर मैले जानेर पनि नापी आएकै छैन कि, तर पूर्जा कसरी भयो यसैको विरोधमा हामी
भन्नाले यो थोरै फेरि कता कता 8 नम्बर जग्गा पनि हो भन्ने सुनिन्छ, पूर्जा पनि छ भन्ने बहस पनि सुनियो। यो अहिले मात्रै भन्दा पनि हामीले 4-5 महिना अगाडि पनि यसको बारेमा थोरै चर्चा चाहिँ सुनेको थियौँ।
होइन। साथीहरूको पूर्जा छ भने पूर्जा देखाउनु, हामी दिन त तयार छौँ नि त। होइन भने सरकारी जग्गा पनि सरकारलाई हुनु पऱ्यो, सरकारबाट हुनु पऱ्यो भनेर यो माग। हामीले जग्गै लिन्छौँ भनेर हामीले आन्दोलन गर्नु पऱ्यो।
हजुर, जस्तो अब थोरै सरसर्ती हामीले बुझ्दै गर्दा, म यहाँ आउँदै गर्दा पनि थोरै बुझ्ने प्रयास गरेको थिएँ र तपाईँलाई प्रश्न पनि छ, जस्तो यहाँ जोतिएको छ, यसमा पनि खर्च लागेको छ, यसको व्यवस्थापनको कुरा छ, नेतृत्व कसरी भइरहेछ, कहाँबाट परिचालन भइरहेछ भन्ने प्रश्न यहाँहरूमाथि पनि उठेको छ। र सँगसँगै जसले तपाईँकै भनाइलाई आधार मान्ने हो, जसले चाहिँ यो अतिक्रमण गरिसक्नुभयो उहाँहरूमाथि पनि एउटा प्रश्न छ। र मैले चाहिँ अहिले उहाँहरूसँगै नभएको कारणले यहाँलाई प्रश्न गर्न चाहेँ, यो खास तपाईँहरू चाहिँ कसरी सुरु गर्नुभयो या तपाईँहरूको यो अभियान चाहिँ कसरी सुरु भयो?
यस्तो भयो हाम्रो अभियान के भयो भने यो एकले अर्कासँग बोल्ने, अर्काले अर्कासँग बोल्ने गरेर त्यसरी अभियान सुरु भएको छ।
हजुर
यहाँ मुख्य नाइके भन्ने कोही छैन, सबै आफू आफै नाइके हो, कसैको दोष लाउनै मिल्दैन फेरि।
हजुर हजुर
अब तपाईँले पैसा कुरो कसरी सुरु गर्नुभयो भन्ने कुरा आयो नि, त्यसको कुरो हामीले तयारी गऱ्यौँ भने थोरै पैसा उठाएर भए पनि त्यो ट्र्याक्टरलाई दिने है भनेर पानी खाएर आएछौँ हामी, घर गएर भात खान्छौँ आउँछौँ, तर यसको विरोध हाम्रो जारी छ, जारी राख्छौँ भनेर।
यो चाहिँ तपाईँलाई भनेको कुरामा मैले ठ्याक्कै तपाईँले मैले जे प्रश्न सोध्न खोजेको थिएँ यहाँले ठ्याक्कै भन्नुभयो।
जस्तो थोरै रकम उठाएका छौँ पनि भन्नुभएको छ। यो चाहिँ मात्रै पवित्र मनस्थिति, यहाँको जग्गा संरक्षण गरौँ भन्ने उद्देश्य छ वा कति परिवार त कतिले त तपाईँहरूले रकम उठाउँदै गर्दा होइन पाइ पो हालिन्छ भन्ने आशो छ कि के छ?
होइन।